सत्ता गठबन्धनमा खटपट सुरु भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर विपक्षीमा बसेको नेपाली कंग्रेसमा भने उत्साह देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सत्ता गठबन्धनका प्रमुख घटक नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चिडिएका छन्। यसबेला कंग्रेस पनि उत्साहित देखिएको हो। गत पुस 10मा कंग्रेस नेतृत्वको गठबन्धन छाडेर माओवादी केन्द्रले सरकार निर्माणका लागि एमाले नेतृत्वको गठबन्धनसँग सहकार्य थालेको थियो। माओवादीले साथ छोडेपछि सँगसँगै सातै प्रदेशसम्म पनि कंग्रेस विपक्षी बेन्चमा धकेलिएको छ। तर सरकार बनेको एक महिनामै सत्ता गठबन्धनमा खटपट देखिँदा चाँडै चुनाव ताकाको गठबन्धन बिउत्याउनेमा कंग्रेस नेताहरू आशावादी देखिन्छन्। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने प्रधानमन्त्री प्रचण्डको अडानले एमाले सशंकित बनेको छ भने कंग्रेस हर्षित देखिन्छ। फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा एमाले पुस 10 को सहमति अनुसार सत्ता गठबन्धनबाटै आफ्नो उम्मेद्वार विजयी गराउने पक्षमा छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा एमाले उठाउने उम्मेद्वारमा बाहेक राष्ट्रिय सहमति हुन नसक्ने बताइरहनु भएको छ। अध्यक्ष ओलीको यो चाहना र अभिव्यक्ति विपरीत स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने राष्ट्रपतिमा राष्ट्रिय सहमतिका आधारमा सबैलाई स्वीकार्य पात्र खोज्नुपर्ने पक्षमा हुनुहुन्छ। माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा समेत माओवादीका अधिकांश नेताहरूले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने निष्कर्ष निकालेका थिए। एकातर्फ पुस 10मा एमालेसँग भएको सहमति कार्यान्वयन गर्नुपर्ने बाध्यता, अर्कोतर्फ नेपाली कंग्रेससँग भएको भनिएको सहमति पालना गर्नुपर्ने अर्को बाध्यताका बीचमा प्रचण्ड अलमलमा पर्नु भएको छ। त्यही अलमलको नतिजा राष्ट्रपतिमा राष्ट्रिय सहमति हुन सक्ने कतिपयले टीका टिप्पणी गरिरहेका छन्। त्यसैमाथि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्री दिने नदिने भन्ने विषयमा पनि मतभेद सुरु भएसँगै सरकारको र यो गठबन्धनको आयुमै आशंका गर्ने प्रशस्त आधारहरू भेटिएका छन्। यति मात्रै होइन, राष्ट्रपतिमा आफ्नो उम्मेद्वारले नजिते सरकारलाई दिएको समर्थन फिर्ता गर्न सक्ने कंग्रेस नेताहरूको भनाई र गृहमन्त्री नपाउँदा रासोपा पनि सरकारबाट बाहिरिने अवस्थामा यो सरकार फेरि भङ्ग हुन सक्ने अवस्था देखिन्छ। रवि लामिछानेले आइतबार नागरिकता पुनः प्राप्त गरेपछि लामिछानेले आफूलाई गृह मन्त्रालयको जिम्मेवारी दिन दौडधुप थाल्नु भएको छ। आइतबार नेपाली नागरिकता कायम भएपछि लामिछानेले पुनः गुमेको पद फर्काउन प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार नै पुग्नु भएको थियो। भेटमा उहाँले पहिलेको सहमति अनुसार नै उपप्रधान तथा गृह मन्त्रालयको जिम्मेवारी दिन प्रचण्डसँग आग्रह गरेका थिए। सांसद नभए पनि 6 महिनासम्म गैर सांसद मन्त्री बन्न पाउने व्यवस्था अनुसार आफूहरूलाई जिम्मेवारी दिनुपर्ने लामिछानेको जोड छ। मंगलबार बिहान पनि लामिछानेले प्रधानमन्त्री प्रचण्डलाई भेटेर गृहमन्त्री चाहिने अडान राख्नु भएको थियो। प्रधानमन्त्री प्रचण्डले भने रासोपालाई गृहमन्त्री दिन नसकिने जवाफ पठाएको बालुवाटार स्रोतले बताएको छ। रासोपाका नेताहरूले गृहमन्त्रीका विषयमा व्यक्तिका बारेमा निर्णय नभएको र आफ्नो पार्टीले पाउनुपर्ने अडान लिइरहँदा प्रचण्डले पार्टीलाई नै नदिने बताइरहँदा यसले अझ ठूलो रूप लिन सक्ने अवस्था छ। राजधानी विवाद र गैर सांसदलाई गृहको चाबी दिन नहुने माओवादीमा आवाज उठेको छ। माओवादीले रवि लामिछानेको फैसलाको पूर्ण पाठ नआएसम्म गृहमन्त्री कसैलाई पनि नबनाउने निर्णय पनि गरिसकेको छ। यस्तो अवस्थामा वर्तमान सत्ता समीकरण फेरबदल हुन सक्ने आकलन भइरहेको छ। सत्ता गठबन्धनभित्रको सबै गतिविधि कंग्रेसले नियालिरहेका बेला कंग्रेसले उपत्यका बाहिर भएका पार्टीका शीर्ष नेतालाई पनि काठमाडौँ बोलाएको बुझिएको छ। त्यसका लागि कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीका नेताहरूसँग आन्तरिक छलफल थालिसक्नु भएको छ। कंग्रेस नेताहरू कुनै पनि बेला सत्ता समीकरण फेरबदल हुन सक्ने र आफ्नो पोल्टामा पार्ने पक्षमा छन्। रासोपा मात्रै होइन, सरकार गठन भएको एक महिना नबित्दै अरू पार्टीहरूमा समेत अरू दलहरूमा समेत खटपटको अवस्था सुरु भएको छ। गठबन्धनको एक घटक राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँदै आएको राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्रसहित संघीयता खारेजीको मुद्दामा माओवादीले आपत्ति जनाएको छ। प्रधानमन्त्रीले सरकारमा बसेर संविधान विरोधी कुरा गर्नेलाई कारवाही गर्ने चेतावनी समेत दिइसक्नु भएको छ। तर प्रधानमन्त्रीको चेतावनीबाट राप्रपा रुष्ट बनेको छ। गठबन्धनकै अर्को घटक जनमत पार्टी पनि शक्ति बाँडफाँडकै विषयमा रुष्ट छ। केन्द्रमा रोजाइको मन्त्रालय नपाएको असन्तुष्टिकै बीच मध्य प्रदेशमा पनि कमजोर मन्त्रालय दिएको भन्दै जनमत रुष्ट बनेको हो। यस्तै जसपाले पनि उपराष्ट्रपति सहित महत्वपूर्ण मन्त्रालय नपाए समर्थन फिर्ता लिन सक्ने चेतावनी दिँदै आएको छ। उता रेशम चौधरीलाई रिहाई गर्न पहल नगरेको भन्दै नागरिक उन्मुक्ति पार्टी पनि अहिलेको गठबन्धनसँग रुष्ट छ। उसले राष्ट्रिय सभाको उपनिर्वाचनमा त आफ्नै उम्मेद्वार समेत उठाइसकेको छ। यसरी सत्ता गठबन्धनमा देखिएको खटपटको लाभ कंग्रेसले लिने पक्का छ। साथै सत्ता गठबन्धनकै खटपटले यही गठबन्धनको सरकार लामो समय चल्नेमा पनि आशंका गर्ने विभिन्न परिदृश्यहरू खडा भएका छन्।